कुनै बेला वडा नम्बर 15 वीरगञ्जको धान र गहुँ उत्पादन हुने मुख्य थलोको रूपमा थियो। आज त्यो क्रमशः सहरीकरणको रूपमा अगाडि बढेको छ। जुन बेला मैले त्यहाँ घर बनाएको थिएँ, मेरो घर अगाडिबाट नहर पानी बग्ने क्यानल थियो। पछि त्यो क्यानल बाटोमा परिणत भएको छ र अहिले म त्यही बाटो प्रयोग गरेर गाडी लग्ने र ल्याउने गरिरहेको छु। वास्तवमा वीरगञ्ज व्यवस्थित सहर हुन सकेको छैन र वीरगञ्जलाई व्यवस्थित सहर बनाउनु पर्ने थियो योजना। एउटा समय थियो आदर्श नगर व्यवस्थित ढङ्गले त्यो बेला तत्कालीन समयमा जुन बेला सहरीकरणको आवश्यकता महसुस भएको थियो त्यो बेलामा अलिकता सहरीकरणको प्रयास भएको थियो र त्यो बाहेक वीरगञ्जमा दोस्रो कुनै सहर बसाउने व्यवस्थित गर्ने वातावरण बनेन। जसको परिणाम के भएको छ भने एउटा राम्रो सहर हामीले देख्छौँ, दिल्लीलाई व्यवस्थित गर्न नयाँ दिल्ली बनाइयो, हैन, नोएडाहरूको विकास गरियो। त्यहाँ कम्तीमा एउटा नयाँ सहर बसाउँदा एउटा 100 वर्षदेखि 200 वर्ष सम्ममा जनघनत्वको बढ्ने सम्भावना, त्यो अनुसार बढ्ने भेहिकल्सहरूको स्थिति, त्यहाँ त्यही अनुसार मान्छेहरूले प्रयोग गर्ने बाटोघाटोको चौडाइ, मान्छेहरूको घरबाट निकास हुने पानी, ढल आदि सबै कुरालाई व्यवस्थित गरेर सहरीकरण गराउँदा सहर सुन्दर र सफा हुन्छ। हामी यस्तो वातावरणमा बसेका छौँ जहाँ कुनै पनि व्यवस्थापन छैन। व्यक्तिलाई मन लाग्यो आफ्नो जग्गामा 8 फिटको बाटोदेखि लिएर 10 फिटको बाटो काट्यो अनि जथाभावी जग्गा बेच्यो। न कतै कनेक्सन छ, न कतै नालाको निकासको कुनै व्यवस्थित आधार छ, न बिजुलीका पोलहरूलाई गाड्ने ठाउँहरू छन्। यो सबै कुरोलाई हेर्दा म जुन ठाउँमा अहिले बसिरहेको छु त्यो ठाउँ पनि करिब करिब यस्तै अवस्थामा हो। मैले बस्दा चिम्नी जाने एउटा बाटो थियो, त्यो बासामलको चिम्नी जाने एउटा बाटो थियो, त्यहाँ एउटा ट्र्याक्टर जाने बाटो मात्रै थियो। त्यो ट्र्याक्टर जाने बाटो त्यो पनि दुईतिरका मान्छेहरूले आफ्नो ठाउँबाट 5-5 फिट 6-6 फिट दिएर बनाएको एउटा बाटो। तर आज कम्तीमा यो बिचमा आएर त्यो 20 फिट 22 फिटको बाटो भएको छ। एउटा ढलको व्यवस्थापन पनि हामी जस्ता केही अगुवाहरू मिलेर त्यसलाई गर्न सफल भएका छौँ र हामी डुबानबाट जोगिएका छौँ। अन्यथा हाम्रा घरहरूभित्र पानी डुबान नै हुने थियो, किनकि पानीको स्थायी निकास भनेको त्यो टोलमा थिएन। त्यसैले मेरो आशय के हो भने जसरी अहिले हामी कवि शिरोमणि नगरभित्र गिर्जामाई टोल छ, सिद्धार्थ टोल छ, उतातिर सूर्योदय, उत्तरपट्टि सूर्योदय टोल छ, यसरी 3-4वटा टोलहरू मिलेर एउटा कवि शिरोमणि नगर बनेको छ। त त्यो कवि शिरोमणि नगरलाई अझै व्यवस्थित गर्नका लागि यी धेरै कुराहरूको आवश्यकता छ। बाटोघाटोहरू, मूलमूल बाटोहरू प्लटिङ गर्नेहरूले आफूले ढलान गरे भयो, अन्यथा नगरपालिकाले पनि त्यो ट्याक्स चाहिँ लिन जान्ने, तर बाटोघाटो नबनाइदिने। खाने पानीहरूको जस्तै अब भोलिका दिनहरूमा एउटा टोलमा कम्तीमा 100 घर हुन्छ भने 100 घरलाई दिगो पानीको व्यवस्थापनको लागि एउटा स्थायी बोरिङ, त्यही अनुसारको हेड ट्याङ्क हो, टङ्कीहरू बनाउने, त्यही अनुसार सप्लाई गर्ने, यस्ता कुराहरू छैनन्। जसलाई जति मन लाग्यो त्यति ह्यान्ड पाइपले बोरिङ गरेका छ, कसैले 400 425 गाडेको छ, कसैले 450 गाडेको छ, कसैले 250 गाडेको छ। जो मन लाग्ने पानीको दोहन छ, मन लाग्नेले 4-4वटा टङ्की राखेको छ, मन नसक्नेले दुईवटा एउटा टङ्की गरेको छ, नसक्नेले ह्यान्ड पाइपमै गुजारा गर्नुपर्ने भएको छ। यसरी हामी के देखिरहेका छौँ भने यो अव्यवस्थित बसोबासले सहरलाई सहरीकृत गर्नुभन्दा पनि विकृत बनाउँछ, सफाइमा अप्ठ्यारो बनाउँछ, व्यवस्थापन गर्नेहरूलाई गाह्रो हुन्छ है। किनभनेदेखि भोलिका दिनमा एउटा सहर भइसकेपछि त्यसमा 3-4वटा आधारभूत आवश्यकताहरू हुन्छन्। त्यो टोलभित्र खेल्ने ग्राउन्ड हुनुपर्छ, त्यहाँ बच्चाहरूले खेल्ने ठाउँ हुनुपर्छ। भोलिको दिनमा कुनै दैविक प्रकोप भूकम्पहरू जस्ता ठाउँ आयो भने त्यो टोलबाट निस्किएर खुला चौरमा आउने ठाउँ हुनुपर्छ। हो, म देखिरहेको छु हिजोको दिनमा म बस्दा म एक्लो बसेको परिवार आजका दिनमा त्यहाँनिर 400 भन्दा बढी घर भइसके, तर न खेल्ने चौर छ, न बच्चाहरूको लागि चिल्ड्रेन पार्क छ, न बुढापाकाहरूको लागि मर्निङ वाक गर्ने कुनै ठाउँ छ, न व्यवस्थित टोल टोलको पानी निकास हुने कुनै नालाहरू छन्, न बिहान र बेलुका सरसफाइ गर्ने कुनै सफाई कर्मीहरू छन्। वार्डले पनि हामीलाई दिएका 4वटा 5वटा सफाई कर्मी छन्, हामी कुन कुन टोललाई दिएर भ्याउँछौँ भन्दा हप्तामा एक दिन दुई दिन मात्रै आइदिने, त्यो पनि कुनै कुनै हप्ता त आइ नै नदिने अवस्थाले गर्दा मात्रै नगरपालिकाको एउटा ट्र्याक्टरले बिहान एउटा ठुलो मोटो फोहोर त लगिदिन्छ, त्यतिको लागि त नाइ भन्नु हुँदैन, तर पनि अझै हुनुपर्ने एउटा सहरीकरण वा सहरी जीवनमा हुनुपर्ने आवश्यकताका कुराहरू पुरा भएका छैनन्। यो सहरी जीवन र सामाजिक संरचनाको मैले कुरो गरेँ। हामी कुनै पनि सहर वा सहरी वातावरण बनाउँदा यसको दोस्रो पाटो शिक्षा र स्वास्थ्य हो। मैले त नाला पानीको कुरो गरेँ, बाटोको कुरो गरेँ, शिक्षा र स्वास्थ्यको कुरो दोस्रो प्राथमिकताभित्र पनि हामी आधारभूत प्राथमिकताभित्र त्यसलाई लिन्छौँ। हरेक टोलमा न्यूनतम एउटा विद्यालय हुनैपर्छ, त्यसै गरी एउटा स्वास्थ्य चौकी हुनुपर्छ। किनभने प्राथमिक उपचारको लागि मान्छे अन्यत्र हुन त मान्छेले भन्छ यत्रो ठुलो वीरगन्जमा त्यो ठुला ठुला मेडिकल कलेज छन्, ठुला ठुला इन्स्टिच्युटहरू छन्, ठुला ठुला नर्सिङ होमहरू छन्, किन चाहियो टोलमा एउटा स्वास्थ्य चौकी? त्यस्तो कुरो हुँदैन। प्राथमिक उपचारको लागि मान्छेलाई एउटा घाउ चोटमा एउटा मलम र एउटा पट्टी बाँध्नका लागि मान्छेले ट्याक्सी किराया नै लिएर वा टेम्पो किराया लिएर 50, 100, 200 खर्च गर्नुपर्ने हुन्छ, टिकट कटाएर त्यति पर जानुपर्ने हुन्छ, घन्टौँ खर्च गर्नुपर्ने हुन्छ। तर आफ्नो टोलमा एउटा प्राथमिक उपचार केन्द्र भयो भने कम्तीमा लड्दा पड्दा होइन, ताछिँदा वा गर्मी भएको बेलामा नात्रो फुट्दा रगत आउँदा, सामान्य कानहरूमा भएका चोटपटकहरू वा सामान्य कुराहरूका लागि पनि प्राथमिक उपचार, बुढापाकाहरूलाई औषधि मूलो, सामान्य ज्वरो नाप जाँच, यी आदि सामान्य कुरा जुन न्यूनतम प्राथमिक उपचारका विषय हुन्, यो हरेक टोलहरूमा हुनुपर्छ। मलाई लाग्छ कवि शिरोमणि नगरभित्र डाक्टर कोलोनी नै छ, तर पनि आखिर डाक्टरहरूले आफ्नो ढोका थुनेर बसेका छन्, मरिज कसको घर जाने? सैकडौँ डाक्टरहरू हुनुहोला, तर त्यो डाक्टरको सङ्ख्या गनिएर त्यो टोलवासीले सुविधा पायो भन्न मिल्दैन। किनभने प्रत्येक व्यक्तिले आफ्नो चुकुल लगाएर घरमा बसेको बेला कुनै सार्वजनिक थलो त छैन जहाँ गएर उसले आफ्नो इलाज गराउँछ, त्यस्तो अवस्थाहरू छ। त्यसैले मैले के बुझेको छु भने ठुला ठुला घर बनाइदिँदैमा, किराया लगाइदिँदैमा होइन, ती ठुला घरहरूमा बस्ने ठुला मान्छेका गाडी गुड्दैमा त्यो सहर हुँदैन। सहर हुनका लागि सहरका आधारभूत आवश्यकताका कुराहरू त्यहाँ पुरा हुनुपर्छ, किनभने सबैसँग त्यो पहुँच नहुन सक्छ, तर त्यो पहुँच चाहिँ प्रत्येक नागरिकले पाउनुपर्छ भन्ने मलाई लागेको छ। यसको दोस्रो पाटो यो हो। तेस्रो पाटो भनेको मान्छेहरूले अहिले के भएको छ भने जग्गा किनेर बाउन्ड्री लगाइदिने र ठुला ठुला पर्खालहरू घेरेर छोड्ने चलन भएको छ। यसले के भइरहेको छ भने हिजोका दिनहरूमा त्यो ठाउँ उत्पादनमूलक ठाउँ हो, त्यहाँ राम्रो बाली हुन्थ्यो। अब अहिले सहरीकरण भयो, ठिक छ, सहरीकरण हुँदा बाटोघाटो बन्छ, जग्गाहरूमा प्लोटिङ पनि भइरहेका छन्, मान्छेले आवश्यकता अनुसार बेचिरहेका छन्, तर यसरी व्यक्ति व्यक्तिलाई बेच्न दिनुभन्दा पनि नगरपालिकाले नै यो किसान जग्गा धनीहरूसँग मिलेर एउटा प्लानिङ गरेर उसको जग्गालाई लिएर 25% वा 40% वा 60% के कति लिएर बाँकी जग्गाको बाँकी सबै स्ट्रक्चरहरू तयार गरेर, इन्फ्रास्ट्रक्चरहरू तयार गरेर बाँकी दिन सक्यो भने जग्गा धनीलाई पनि फाइदा हुने थियो। र जबसम्म नक्साङ्कन गरेर राख्ने र क्रमशः बाटोघाटो बनाइदिने, नाला पानीको व्यवस्थाहरूको सुरक्षा गर्ने र बाँकी बाँझो खेतलाई आली नलगाएर खेती उत्पादन गर्ने हो भने सहरीकरण नहुन्जेलसम्मको लागि त्यसबाट आय आस्था हुन सक्थ्यो।
अहिले के देखिएको छ भने वीरगञ्जको सैकडौँ बिघा जग्गा बाउन्ड्री लाएर घेरिएको छ, त्यहाँ कुनै उत्पादन हुँदैन। त्यो यसरी यो तराई हो, यहाँ त एक धुर जग्गा साँचो भन्ने हो भने 10 कट्ठा जग्गामा उब्जिएको बालीले 5 जनाको परिवार आरामसँग एक वर्ष खान पुग्छ र यहाँ सैकडौँ बिघा जग्गा बाउन्ड्रीभित्र कैद भएको छ। मैले त त्यसलाई कैद खानामा घेरिएका जग्गाहरू भन्ने, उत्पादनमूलक जग्गाहरू कैद खानामा कैदीको सरह बाँचिरहेका छन्। किनभने या त त्यहाँ उत्पादन हुनुपर्ने थियो, हो, त्यो उत्पादन हुन सकिरहेको छैन। त्यसैले यो कैद खानामा कैद भएका उत्पादन क्षमता भएका जग्गाहरू हो, कैदी जीवनको रूपमा अहिले अवस्था छ। यसबाट चाहिँ अलिकति यसलाई मुक्त गर्नुपर्छ। जबसम्म सहरीकरणको नमुना अनुसार अगाडि बढिँदैन तबसम्म ती जग्गाहरूमा उत्पादन रोक्नु हुँदैन। तरकारी बाली, नगदे बाली होइन, अब उखु र सुर्तीजन्य खेतीहरू त नहोला, तर पनि तरकारी बाली त लगाउन सकिन्छ नि। त उत्पादनतर्फ खाली जग्गाहरूलाई उत्पादनमा लग्न सकिने हो भने त्यसले एउटा राम्रो सिर्जना गर्छ। सहरीकरण भइसकेपछि ठाउँ ठाउँ कङ्क्रिट, अहिले हामी दुईटा अवस्थामा छौँ। हेर्नुहोस् न, पानीकै अवस्था। अब यो फाल्गुन चैतपछि हामी पानीको लागि हाहाकारमा मच्छौँ। संसारको दोस्रो जलस्रोतको धनी देश, यहाँका नागरिकहरूले 10 रुपियाँको बोतललाई 20 रुपियाँमा किनेर खानुपर्ने अवस्था छ। यो बडो दुःख लाग्दो र बडो दयनीय अवस्था हो। यसको लागि हामी सजिलो ढङ्गले व्याख्या गर्छौँ। यो बडो चिन्ताको विषय हो। हाम्रा पानीको कमी छैन, स्रोतको कमी छैन, तर हामी त्यसलाई किन उपयोग गर्न सकिरहेका छैनौँ भनेर भन्दाखेरि हामी अल्छी भयौँ। हाम्रो नगरपिताहरू पनि व्यवस्थित हुनु सकिरहेको छ। कसैले माग्न गयो एउटा बोरिङ गरिदिनुहुन्छ, 5वटा परिवारलाई धारा दिनुहुन्छ, त्यसरी होइन। त्यसको जनगणना गर्नुहोस्, कति कुन टोलमा कति छ, त्यसको लागि एउटा राम्रो ठुलो बोरिङ गाड्नुहोस्, त्यसले सायद 200 परिवारलाई पानी दिनुहोस्। जहाँ पायो त्यहाँ बोरिङ गरिदिया छ, जहाँ पायो त्यहाँ 5 घरको निम्ति बोरिङ गरेको छ। आखिर दोहन हुने भने त त्यही धरतीकै पानी हो। अनि त्यो 5वटा परिवारले त्यो अनावश्यक पानी, मैले देखिरहेको छु, त्यो सूर्यदेवी विद्यालयको अगाडि एउटा बोरिङ छ, त्यो खुल्ला छोडिएको हुन्छ र पाइपका पानी नालामा गएको छ र त्यो मूल ड्रेनमा जान्छ र त्यो सोझै खोलामा पानी पुग्छ, त्यो पानी सोझै इन्डिया गइरहेको छ। आखिर त बगाव त दक्षिणतिर हो। त त्यो तल धरतीको पानीलाई हामी अनावश्यक रूपमा यसरी नालामा फ्याल्न थाल्यौँ भने त्यसले हाम्रो जलको जलस्तरलाई चाँडो घटाउँछ। त्यसैले आवश्यकता अनुसार मात्रै तान्ने, प्रयोग भइसकेपछि त्यसलाई निभाउने, त्यो दिनभरि ख्वाल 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 ह्वाल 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 बगिरहेको अवस्था भयो भने त्यसले हामीलाई घाटा हुन्छ। यसको विकल्पमा दुईटा कुरा गर्न सकिन्छ। हरेक घरधनीले घर बनाउँदा आफ्नो घरबाट छतबाट बगेको आएको पानी नालामा जानुभन्दा अगाडि एउटा सोखा बनाउनु पर्ने, जसरी टङ्की अनिवार्य बनाउनु पर्ने छ त्यसै गरी एउटा सोखा बनाउने अनिवार्य नियम लागू गर्नुपर्छ र धाराको बर्सातको पानीहरू त्यो सोखामा लगेर हाल्ने, बढिरहेछ भने बगेर जान्छ, होइन भने धरतीले लिने जति तल लिन्छ। 5-6 फिट गहिरो त्यो इँटा र बालुवाका टुक्राहरू राखेर वेस्टेज जुन हामी पुर्छौँ त्यो टुक्राहरूलाई राखेर सोखा बनाउने चलन हाम्रो पहिलेदेखि नै हाम्रा पूर्वजहरूले पानीलाई बडो जतन गरेर माया गर्थे। आज हामी त्यसबाट उदासीन छौँ। टोयलेट र बाथरुमका पानीहरू हामी टङ्कीमा फाल्छौँ र सोझै नालामा हाल्छौँ। त्यो नालाको पानी सोझै होम पाइपबाट खोलामा जान्छ र खोलाबाट सोझै त्यो हामीले युज गरेको ठाउँमा आउँदैन। त त्यो बर्सातको पानीलाई हामीले घरमै प्रयोग गरेका पानी पनि हामी बाथरुमको पानीमा नहालौँ, हामी त्यो सोखामा हालौँ, त्यसले फिल्टराइज गर्छ। गिट्टी, बालुवा, इँटाको टुक्राहरू होइन, राबिसहरू यो राखेर दुईटा लर 3 लर बनाएर सोखा बनाएर आँगनामै सोखा बनाइदिएपछि माथि सिमेन्ट गर्दा भयो, तर पाइप एउटा लगेर त्यो भित्र हालिदियो भने त्यो पानी त्यहाँ जान्छ र त्यसले के गर्छ भनेर भन्दा हाम्रो जल स्तरलाई सुरक्षित राख्छ, घट्न दिँदैन। हाम्रै पानी हामी नै गर्छौँ। जस्तै जापानमा तपाईँको हातमुख धोइसकेको पानी एक ठाउँमा ट्याङ्कीमा जम्मा हुन्छ, त्यसलाई उनीहरूले त्यही फिल्टराइज गर्छन् र फेरि टङ्कीमाथि पठाउँछ। टोइलेटमा गएको पानी त गयो, तर तर हातमुख धोएका पानीहरूलाई पनि उनीहरूले फिल्टराइज गरेर फेरि पिउने पानीमा परिणत गर्छन्। भनिसकेपछि पानीको कति महत्त्व छ उनीहरूले जानिसकेका छन्, हामीले त्यसलाई जानेका छैनौँ। जसरी जमिन हाम्रो लागि अहिले पनि उत्पादनमूलक हुनुपर्ने ठाउँमा अनुत्पादनमूलक ठाउँमा गयो, कङ्क्रिटले भरियो, त्यसलाई व्यवस्थित गर्न सकिएन भने हामी एकातिर उत्पादनबाट वञ्चित भयौँ, अर्कोतर्फ सुरक्षित रहनबाट वञ्चित भयौँ, अर्कोतर्फ पिउने पानीबाट वञ्चित रह्यौँ। त्यसैले मलाई के लाग्छ भने उचित र सुव्यवस्थित सहरीकरणका लागि बाटो घाटो, ढल, बिजुली, खेल मैदान, चिल्ड्रेन पार्कहरू, एउटा न्यूनतम विद्यालय, एउटा स्वास्थ्य संस्था हो र सजिलै बारुण यन्त्र, आग कतैतिर आगो लाग्यो होइन, अब इलेक्ट्रिक हामी देख्दैछौँ घर घरमा सबै इलेक्ट्रिक चुलोहरू प्रयोग हुँदैछ, अब बिस्तारै ग्यास विस्थापित हुँदैछ, यो राम्रो पक्ष हो मुलुकको लागि। तर भोलि त्यो सर्किटहरूमा माने फ्युजन भयो, कतै त्यो इलेक्ट्रिसिटीमा आगो, माने त्यो इलेक्ट्रिसिटीहरू कहिलेकाहीँ फ्युज भएर आगो हुनसक्छ, ज्वलनशील अवस्थामा। त्यो बेलामा घरसम्म पुग्ने त बारुण यन्त्र जाने बाटो त हुनु पर्यो, एम्बुलेन्स जाने बाटो हुनु पर्यो, सुत्केरी समस्या छ, बिरामी बोक्ने समस्याहरू छ, कयौँ कुराहरू छन्। त्यो बाटो बिनाको जग्गाहरू बिक्री वितरण हुन दिनु हुँदैन र न्यूनतम बाटो कम्तीमा 22 फिटभन्दा तल हुनु हुँदैन। अब पुराना जे भए भए अझ कोसिस गर्नुपर्छ कन्भिन्स गरेर कम्तीमा त्यो पुरानो गल्लीहरूभित्र पनि एउटा गाडी छिरोस्, जहाँबाट हामीलाई सजिलै पानीको बारुण यन्त्रको सुविधाहरू प्राप्त हुन सकोस्। यी अवस्थाहरू छन्। तर मेरो टोल जे भए पनि बाहिरबाट हेर्दा बडो विकसित भयो भन्ने देखिन्छ, तर ठुला ठुला जमिनहरू बाउन्ड्री भित्र छन्। मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भित्र हामी मकै रोप्न सक्छौँ, तरकारी लगाउन सक्छौँ बाउन्ड्रीभित्र। त्यसै त्यसै बाँझो राख्नु हुँदैन। जग्गालाई बाँझो राख्नु भनेको आय आर्जनलाई सीमित गर्दै जानु हो। त्यसैले यी जग्गाहरूलाई उत्पादनमूलक काममा लगाउनुपर्छ भन्ने मलाई लाग्दछ।